हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुर समक्ष मुगलपोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डभित्र पर्ने सेतीमा बन्दै गरिरहेको सिग्नेचर पुलको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई अहिले सिग्नेचर पुलमा चारवटा टावर निर्माण गर्नु परेमा ती चारवटा टावरको निर्माणको कामहरू के कस्तो भइरहेको छ हामी प्रत्येक टावरको प्रत्येक ठाउँमा गएर हामी हेर्नेछौँ। तर त्योभन्दा अगाडि हिजो मात्रै मुगलपोखरा सडक खण्ड सेक्सन ए र सेक्सन बी को अपडेट भिडियो आएको छ, जुन भिडियोमा हामीहरूले सेक्सन ए मा कुन ठाउँमा पिच भएको छ र त्यस्तै गरी सेक्सन बी मा कुन ठाउँमा पिच भएको छ यो विषय समेटेर छुट्टै अपडेट भिडियो आएको छ। कृपया उक्त अपडेट भिडियो हेर्न नछुटाउनु होला। र सँगसँगै यो अपडेट भन्दा अगाडिको अपडेट भिडियो भने बुटोल नाच सडक खण्डको दुम्कीबासमा विनय भन्ने पुल चाहिँ अहिले विनय खोलाको पुल चाहिँ भत्किएको अवस्था छ। उक्त विषयमा चाहिँ छुट्टै अपडेट भिडियो आएको छ, किनभने उक्त पुल भत्किसकेपछि अहिले दुईवटा डाइभर्सन चाहिँ निर्माण गरिएको अवस्थामा उक्त डाइभर्सनबाट सवारी साधन आउने जाने गरिएको अवस्था छ। यो विषयमा छुट्टै अपडेट भिडियो आएको छ, कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला भन्दै अब हामी आजको विषयमा प्रवेश गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लगाएर बजाउनुहोला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
नमस्कार है सर, नमस्कार।
नमस्कार नमस्कार हजुर।
अब अहिले यो चौथो नम्बरको यो जुन किसिमको टावर छ नि, अहिले यो पाइल काम पनि सम्पन्न भइसकेको रहेछ,
सम्पन्न भएर फुटाएर अब यसलाई ऱ्याप गर्ने तयारीमा।
ऱ्याप गर्ने तयारीमा है। भनेपछि यो टोटल यसमा कतिवटा, 30वटा होइन?
30वटा पाइल, सबैमा 30वटा हो।
सबैमा 30-30वटा हो यो। अब फेरि योभन्दा अगाडि नै हजुरले त जानकारी त दिनुभएको हो, अब फेरि नयाँ भ्युवर्सको लागि यसको जुन किसिमको यो पाइल छ नि, 30वटा पाइल चाहिँ अब गहिराइ चाहिँ कति मिटरको हुन्छ गहिराइ यो?
हजुर हजुर। यो गहिराइ तपाईँको 37 मिटर हो।
37 मिटर।
37 मिटर पिसिसीबाट मुनि 37 मिटर, यो 2 मिटर माथि 38 मिटर।
हजुर, 38 मिटर। अनि अब यसपछि अब यो पाइल काम सम्पन्न भइसकेपछि यो माथि के हुन्छ अब काम?
अब ऱ्याप हुन्छ, ऱ्याप ढलान, त्यसपछि टावर उठ्छ।
ऱ्याप ढलान चाहिँ त्यसपछि टावर त्यो अहिले उता अब भइरहेको छ नि यो 1 नम्बर र 2 नम्बरको टावरको, त्यो के भइरहेको छ त्यो अहिले?
हजुर, त्यो टावर उठिरहेछ तपाईँको 7.5 मिटर उठिसक्यो।
अब कति माथि बाँकी छ उनीहरूलाई?
अब तपाईँको अब बाँकी भन्दामा 16 मिटर उठ्ने हो, 7.5 उठ्छ।
ए 16 मिटर हुने भनेपछि अनि उता
सबै ठाउँमा त्यही हो, 7.5, सबैमा एउटै हो।
टावर 3मा ए ल ठिक छ। भनेपछि अब कहिलेसम्म होला अब यो माथिको ऱ्याप ढलान चाहिँ?
यो ऱ्याप ढलान अब यो पुसको अन्तिमबाट सुरु हुन्छ।
भनेपछि काम चाहिँ एकदम चकाचक भइरहेछ।
काम त स्पिड।
ल हस्, धन्यवाद हजुरलाई।
विवाद नभए तपाईँको विवाद छ अझै, अझै यसमा विवाद छ, विवाद रोकियो भने
हजुर, यसमा है
यहाँ यो पोइन्टमा विवाद छ,
यहाँसम्म छ भनेपछि ल
यहाँ एउटा पोइन्ट खन्न मिल्दैन, त्यो समाधान हुन्छ,
ए समाधान हुन्छ, काम गरेर जाने, समाधान पनि हुँदै जाने।
समाधान हुन्छ।
तपाईँले यो पुलसँग चाहिँ बाटो नि बनाउनुपर्छ अलिकति,
हामीले बाटो 250 250 250।
यता 250 यता 250, ए 250 250। हस्, धन्यवाद।
अहिले पनि हामी मुगलपोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डभित्र पर्ने सेतीमाथि बन्दै गरेको नयाँ सिग्नेचर पुलको अपडेट भिडियोको टावर 1मा छौँ। यस ठाउँमा सबैभन्दा टावर 1को काम पहिला सुरुवात गरेको थियो र अहिले भने हामी अगाडिपट्टि देख्न सक्छौँ यहाँ करिब 7.5 फिटको हाराहारीमा टावर चाहिँ निर्माण भइसकेको अवस्था छ र उहाँको भनाइअनुसार यो टावर भने करिब 16 मिटरको हाइट हुने भन्ने कुरा रहेको छ र त्यसै गरी सबै चारवटा टावर नै तपाईँको 16-16 मिटरमा हाइट चाहिँ निर्माण गरिन्छ र त्यसै गरी जुन हिसाबले यहाँ पायल भने टोटल 30वटा प्रयोग भएको छ र पायलको हाइट भने तपाईँको टोटल 38 मिटरको भएको भन्ने कुरा रहेको छ र प्रत्येक टावरमा पनि 30-30वटा नै पायल रहेको भन्ने कुरा हामीलाई अगाडि जानकारी भइसकेको अवस्था छ र अहिले पनि यहाँ पनि तपाईँको ऱ्याप ढलान भएर टावर कामहरू धमाधम भइरहेको अवस्था छ र अहिले भने हामी टावर 1मा छौँ र यो भने सेतीमाथि बन्दै गरेको सिग्नेचर पुल हो र त्यसै गरी जुन हिसाबले यो सिग्नेचर पुल रहेको छ यो सिग्नेचर पुल भने पुरानो सेती पुलको दायाँ बायाँ दुई दुई लेनको पुल निर्माण गरिनेछ र त्यसै गरी पुलमा भने तपाईँको राइट तर्फको लेनमा भने राइट तर्फको साइडमा नै फुटपाथ हुनेछ भने त्यसै गरी लेफ्ट साइडको लेनमा भने लेफ्ट साइड नै फुटपाथ हुनेछ र त्यसै गरी पुरानो पुलको लम्बाइ जति नै रहेको छ नयाँ पुलको लम्बाइ पनि त्यति नै रहनेछ। करिब 180 मिटरको पुल चाहिँ अहिले यस ठाउँमा निर्माण हुने देखिन्छ र त्यसै गरी यो पुल भने सिग्नेचर पुल बिचमा कुनै पनि किसिमको पिलर नहुने र तपाईँको झुन्ड्याउने तरिकाले यसलाई निर्माण गर्ने हुँदा यसलाई चाहिँ तपाईँको सिग्नेचर पुल भनिएको छ र सिग्नेचर पुल पनि विशेष गरेर पोखरालाई झल्काउने तरिकाले चाहिँ डिजाइन हुने भन्ने कुरा रहेको छ। यो त निर्माण सम्पन्न भइसकेपछि पक्कै पनि हामीलाई थाहा हुने कुरा भयो, कसरी निर्माण हुनेछ हामी हजुरलाई अपडेट पनि गराउँदै जानेछौँ। मुग्लिन पोखरा सडक खण्डलाई दुई भागमा विभाजित गरेर अहिले सडक निर्माण कामहरू धमाधम भइरहेको अवस्था छ। पूर्वी खण्ड र पश्चिम खण्ड भाग गरेर अहिले निर्माण भइरहेको अवस्थामा पूर्वी खण्ड भने आबुखनीको खरे खोलादेखि जामुनीसम्म पर्छ भने त्यसै गरी पश्चिम खण्ड भने जामुनीबाट पोखरासम्म पर्छ। तर पश्चिम खण्डभित्र भए पनि यो भने चाइना निर्माण कम्पनीले नभइकन नेपाली निर्माण कम्पनीले यसलाई चाहिँ अहिले निर्माण गरिएको अवस्था छ। रसुवा कन्स्ट्रक्सनले चाहिँ अहिले यसलाई चाहिँ निर्माण गरिएको अवस्थामा अहिले यसको भौतिक प्रगति भने करिब 35% को हालमा रहेको भनेर हामीलाई जानकारी आएको छ। निर्माण कम्पनीले अहिले भने सबै टावर कामहरू धमाधम भइरहेको अवस्थामा जुन हिसाबले पुल निर्माण भइसकेपछि पुलको दायाँ बायाँ भने करिब 250 250 मिटरको हालमा सडक पनि निर्माण गर्नुपर्ने भनेर उहाँहरूले हामीलाई जानकारी पनि दिनुभएको अवस्था छ। अहिले पनि हामी टावर 1बाट टावर 2मा आएका छौँ। टावर 1को काम सुरु भइसकेपछि टावर 2मा चाहिँ कामको निर्माण सुरु गरिएको थियो। त्यस कारणले गर्दाखेरि हामी अहिले टावर 2मा आएका छौँ भने टावर 1 भने पोखरा स्टेडियम रङ्गशालातर्फ रहेको छ भने टावर 2 भने यता पोखरा पृथ्वी चोकतर्फ यानि कि पोखरा बसपार्कतर्फ रहेको छ। र अहिले भने हामी टावर 2 भित्र प्रवेश गरिसकेको अवस्थामा टावर 2मा पनि यहाँ चाहिँ तपाईँको पुरै पाइल काम सम्पन्न भइसकेर पनि ऱ्याप ढलान भएर पनि अहिले टावर चाहिँ उठाइरहेको अवस्था छ। र टावर पनि करिब टावर 1को जतिकै नै करिब 7.5 फिटको हारेरमा उठिसकेको अवस्था छ र यसको हाइट पनि टोटल 16 मिटर नै हुनेछ।
के छ, आराम हुनुहुन्छ? आराम हुनुहुन्छ? ल ठिक छ।
र अहिले पनि टावर 2मा धमाधम रड बुन्ने कामहरू भइरहेको छ, टावरलाई चाहिँ उठाउँदै जाने कामहरू भइरहेको छ। र सँगसँगै हामी टावर 1 र टावर 2को बिच भागमा पनि जानेछौँ, जहाँ चाहिँ अब जुन हिसाबले टावर सम्पन्न भइसकेपछि बिच भागमा कुनै पनि किसिमको पिलर चाहिँ निर्माण नहुने हुँदा यस ठाउँमा जुन किसिमको गर्डर अथवा बिम चाहिँ बनाउनु पर्ने हो, बिमलाई चाहिँ तपाईँको सटिङ गर्नको लागि सपोर्टको लागि चाहिँ अहिले ठाउँ बनाउन खोजेको छ। हामी उक्त ठाउँमा गएर पनि हेर्नेछौँ।
डोरी फुजिला।
अहिले पनि हामी टावर 1 र टावर 2को बिच भागतिर अगाडि बढ्दै जाँदा हामी अगाडि पनि देख्न सक्छौँ जहाँ चाहिँ स्क्याभेटरले अहिले यहाँ ठाउँ बनाइरहेको अवस्था छ। हालाकि यस भागमा कुनै पनि बिच भागमा टावर 1 र टावर 2को बिच भागमा कुनै पनि किसिमको पिलरहरू निर्माण हुने छैन र अहिले भने यसमा जुन किसिमको टावरहरू सबै टावरहरू निर्माण सम्पन्न भइसकेपछि बिचमा बस्ने बिम अथवा गर्डरहरू चाहिँ तपाईँको धान्नको लागि सटिङ गर्नको लागि अस्थायी रूपमा अहिले ठाउँ बनाउन खोजिएको अवस्था छ। र जुन किसिमको पुल निर्माण हुनेछ, पुल निर्माण हुने बेलामा तपाईँको चारवटा टावरले चाहिँ तपाईँको विशेष किसिमको लट्ठाले चाहिँ तपाईँको धान्ने गरी एक हिसाबले झुलुङ्गे पुललाई जसरी निर्माण गरिन्छ त्यसै अनुरूप नै यो पुल पनि निर्माण हुनेछ। अब निर्माण सम्पन्न भइसकेपछि कस्तो खालको स्वरूपमा बनेछ हामी हजुरलाई पक्कै पनि अपडेट मार्फत जानकारी दिने नै छौँ। र अहिले भने चरणबद्ध रूपमा चाहिँ जसरी चाहिँ निर्माण भइरहेको छ सोही अनुसार नै हामी हजुरलाई अपडेट पनि गराउँदै आइरहेको अवस्थामा अहिले भने हामी टावर 2को रड बाँध्ने कामहरू कसरी भइरहेको छ हामी हेरिरहेका छौँ। र त्यसै गरी हजुर म के जानकारी गराउन चाहन्छु भने आज पश्चिम खण्डमा पनि पिच हुने भन्ने कुरा रहेको छ, तर आज पिच भने थोरै मात्रामा भएको छ र पिच भने भोलि हुने भन्ने कुरा रहेको छ। कुन ठाउँमा भोलि पिच हुन खोजिरहेको छ हामी हजुरलाई अपडेट गराउनेछौँ। कृपया यसपछिको अर्को अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला। अहिले पनि हामी टावर 2बाट टावर 3मा आएका छौँ र यो भने तेस्रो पटक यहाँ निर्माण गरिएको थियो, त्यस कारणले गर्दाखेरि यसलाई हामीले टावर 3को नामाकरण गरिएको अवस्था छ। र त्यसै गरी अहिले भने हामी यहाँ देख्न सक्छौँ यहाँ पनि तपाईँको पाइलो काम निर्माण सम्पन्न भएर ऱ्याप ढलान भएर पनि अहिले टावरको कामहरू सुरु भइसकेको अवस्था छ। र यस ठाउँ भने करिब 3 मिटरको हाइटमा चाहिँ अहिले टावर उठिसकेको अवस्था छ र अझै निर्माण क्रममा रहेको छ र यहाँ पनि काम सुरु भइसकेको अवस्था छ। अहिले रसुवा कन्स्ट्रक्सनले सेतीमा बन्दै गरिरहेको सिग्नेचर पुलको चारवटै टावरमा चाहिँ तपाईँको कामदारहरू छुट्याएर चाहिँ चारवटै टावरमा एकसाथ चाहिँ अहिले निर्माणको काम गरेको देखियो। हामीले यहाँ हेर्दाखेरि टावर 1मा पनि अहिले धमाधम काम भइरहेको छ, टावर 2मा पनि धमाधम काम भइरहेको छ, त्यसै गरी टावर 3मा पनि हामी अगाडि देख्न सक्छौँ यहाँ पनि काम धमाधम भइरहेको अवस्था छ। र अहिले टावर 1 र टावर 2मा भने करिब करिब बराबर नै काम भएको जस्तो देखिन्छ, अथवा भनौँ टावरको काममा चाहिँ करिब करिब 40%को हारीमा अहिले निर्माण सम्पन्न भएको अवस्था। त्यसै गरी टावर 3मा भने करिब 20%को हारीमा अहिले यहाँ निर्माण सम्पन्न भएको हामी देख्न सक्छौँ। र जुन यसको यहाँ टावर निर्माण भइरहेको छ एक हिसाबले अलिकति हल्का ढलेको जस्तो तपाईँको ए डिजाइनमा चाहिँ अहिले यहाँ टावरहरू निर्माण भइरहेको अवस्था छ। अब भने हामी एकैछिन टावर 3मा कसरी निर्माण कामहरू भइरहेको छ हामी हेर्नेछौँ र त्यसपछि भने हामी अन्तिम टावर, टावर 4मा जानेछौँ र त्यहाँको दृश्य हेरिसकेपछि हामी आजको भिडियो इन्ड गर्नेछौँ र अहिले पनि हामी टावर 3को काम गरेको दृश्य हेरिरहेका छौँ। अहिले पनि हामी सेतीमाथि बन्दै गरेको सिग्नेचर पुलको अन्तिम टावर, टावर 4मा छौँ र अहिले पनि हामी अगाडिपट्टि आएका छौँ, हेरिरहेका छौँ। यहाँ भने अहिले पुरै पाइल काम सम्पन्न भइसकेको अवस्था छ र अब भने यस ठाउँमा र्याप ढाल्नको लागि यहाँ तयारी भइरहेको अवस्था छ। टोटल 30वटा पाइल निर्माण भएको अवस्थामा अहिले उक्त पाइललाई भने धमाधम र्याप ढाल्नको लागि फुटाउने कामहरू भइरहेको हामी दृश्यमा देखिरहेका छौँ। र त्यसै गरी अब यस ठाउँमा र्याप ढलान भइसकेपछि टावर 1, टावर 2, टावर 3मा जस्तै यहाँ पनि टावर निर्माण हुनेछ र अहिले यो जग्गा विवादको कारणले गर्दाखेरि यो टावर 4 निर्माण हुनलाई भने समय लागेको थियो। हालाकि अहिले निर्माण कम्पनीले तपाईँको जसोतसो यहाँ काम गरिरहेको अवस्था छ र अझै जग्गा विवादित भइरहेको अवस्थामा निर्माण हुँदै जानेछ र उक्त समयभित्रमा जुन किसिमको विवाद रहेको छ उक्त विवाद पनि मिल्ने भन्ने कम्पनीको निर्माण पक्षको आशा पनि रहेको अवस्था छ। र अब भने हामी अन्तिम टावरको यो दृश्य हेरिरहँदा जुन हिसाबले सेतीमा बन्दै गरेको सिग्नेचर पुलको काम भने सन्तोषजनक नै देखिएको अवस्था छ, काम धमाधम भएको अवस्था छ र जुन हिसाबले अब जमिनमुनिको काम भने सबै सकिन लागिसकेको भन्दा पनि केही फरक नपर्ला र त्यसै गरी भौतिक प्रगति भने करिब 35% हालतमा रहेको अवस्था छ।
ओहो, नमस्कार सर।
अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनुला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनुला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्न। अब भने हामी अर्को अपडेट साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।